दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकदमै सक्रिय व्यक्तित्व, उहाँ उद्यमी हुनुहुन्छ र उहाँले आफ्नो नेपालको विभिन्न किसिमका ब्रान्डहरूलाई युज गरेर आफ्नो प्रांशु ब्रान्डको अचार बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ प्रांशु अचार उद्योगका प्रमुख सञ्चालक हुनुहुन्छ मेघराज पन्थज्यू। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम। हजुर
एकदमै व्यस्त हुनुहुन्छ होइन?
हजुर,
मेघराजजी, यहाँको जन्म कहाँ भयो र बाँकेमा यहाँले व्यवसाय कसरी सुरु गर्नुभयो?
धन्यवाद छ म्याडमलाई भयो। जन्मथलो मेरो गुल्मी जिल्लामा भएको थियो, गुल्मीमा जन्मिएको थियो र अनि त्यही क्रममा चाहिँ हाम्रो 49 सालमा चाहिँ बुवा बर्दी आउनुभएको थियो र अनि त्यसपछि हजुर 49 सालमा र अनि म चाहिँ 2071 सालदेखि चाहिँ कोहलपुरमा यही व्यवसाय चाहिँ स्थापना सुरुवात मेरो।
गुल्मीमा जन्मिनु भयो। हजुर। ए हजुर, 49 सालमा। ए हजुर।
हजुर,
कोहलपुरमा आइसकेपछि व्यवसाय थालनी गर्नुभयो कि यहाँले चाहिँ पहिले नै सिक्नु भएको थियो?
मैले चाहिँ 71मा मैले यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले म अरू व्यवसाय भनौँ पसलमा मैले काम गर्थेँ, दिदीको पसलमा काम गर्दा गर्दा चाहिँ अलिकति नयाँ गरौँ भन्ने उद्देश्यले चाहिँ यो अचारको मैले व्यवसाय सुरु गरेको हो।
हजुर।
त त्यतिखेर चाहिँ एउटा खाद्य प्रविधिले चाहिँ आयोजना गर्नुभएको रहेछ यो खाद्य प्रविधि तालिम, एक हप्ते तालिम गर्ने अवसर पाएको भएर त्यो एउटा थप प्रेरणा एउटा सुरुवात त्यहाँबाट भयो।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ मैले सुरुवात गरेँ यो व्यवसाय।
हजुर। अनि यहाँले चाहिँ पसलमा बसेर सामान बिक्री गर्नुहुन्थ्यो होइन, तर अचार नै गर्छु भनेर कसरी सोच्नुभयो? त्यो तालिम नै एउटा प्रेरणा बन्यो यहाँलाई?
हजुर, त्यो तालिम नै प्रेरणा बन्यो। म चाहिँ अलिकति हार्डवर्क, अलिकति डिफ्रेन्ट नयाँ काम गर्नुपर्छ कि भन्ने सोच आयो।
डिफ्रेन्ट। हजुर हजुर,
जस्तै पसलमा मैले जुत्ता चप्पल पसल त जसले पनि बेच्न सक्छ, हजुर, त्यो भएको भएर चाहिँ अलिकति नयाँ काम गरौँ न त भनेर चाहिँ मैले यो अचारमा आफैले भनौँ न अलिकति यो नयाँ पाटो समातेको।
बेच्छन्, हो हो। हजुर।
हजुर,
त्यो सिप कति दिनको थियो सिकाइ?
सिप मैले हप्ता दिनको हो त्यो तालिम हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज शाखाले प्रदान गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ हामीले अचार बनाउने अनि टमेटो केचप, स्क्वाइस सर्बत अनि चाउमिनहरू अरू अरू थियो।
हजुर, ससहरू होइन?
हजुर, ससहरू। हजुर
हजुर हजुर। यो त्यो तालिमले नै यहाँलाई यो क्षेत्रमा ल्यायो होइन? धेरै सरकारले तालिमहरू दिन्छ, विभिन्न सङ्घ संस्थाले तालिमहरू दिनुहुन्छ होइन?
हजुर
हजुरले जस्तो युज गरेर व्यवसाय नै बन्नुभयो होइन?
हजुर हजुर
धेरैजनाले तालिम लिनुहुन्छ तर सर्टिफिकेट सिरानी मुनि राखेर बस्नुहुन्छ कि यहाँले चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर।
कतिमा यहाँले सुरु गर्नुभयो व्यवसाय?
म 71मा सुर्खेत छोडेर त्यही व्यवसायबाट यहाँ कोहलपुर आएर स्टार्टिङमै म आएँ।
हजुर।
म 71को म तपाईँको जेठको 29 गते म कोहलपुरमा आएँ भनेपछि मैले हाट बजारबाट सुरु गरेको। मैले सुरुमा हाट बजारबाट मैले असारको 15 गतेबाट चाहिँ मैले पोकामा अचार बनाएर मैले बेच्न सुरु गरेको, त्यहाँ पोकामा पाउचबाट सुरु गरेको।
हजुर, प्याकेटमा।
हजुर, मैले अनि दर्ता चाहिँ मैले 7162मा रेजिस्ट्रेसन गरेको थिएँ।
पाउचबाट। हजुर।
हजुर, अनि एउटा सिस्टममा जानुपर्छ, एउटा गभर्मेन्टलाई पनि हामी सिस्टममा गयो भने पनि सजिलो हुन्छ भनेर चाहिँ सुरुवात चाहिँ मैले 71 असारको 15बाट मैले बेच्न लाए पनि दर्ता 6 महिना 2 गते दर्ता गरेको थिएँ मैले।
हजुर, एकदम एकदम सिस्टम।
हजुर,
पैसा लगानी कति गर्नुभयो यहाँ फर्स्टमा?
लगानी स्टार्टिङ मैले 73,000 स्टार्टिङ।
73,000।
हजुर, 73,000।
हजुर हजुर।
हजुर,
अनि अचारमा यहाँको कुन कुन छ अचार, जस्तै अमला, आँप अथवा के के को अचार बनाउनु भएको छ?
सुरुवातमा हामीले 1-2 थरी बनाएको थियौँ। अहिले चाहिँ हाम्रो अचारहरूमा लगभग 12-13 भेराइटी छ।
12-13। हजुर हजुर
12-13 भेराइटी एकदम विशुद्ध भेजिटेरियन, जस्तै हाम्रो माछा मासुको अचार बनाएको छैन अहिलेसम्म, त्यसको लागि फेरि सबै सिस्टम फरक हुने भएर चाहिँ अब त्यसमा चाहिँ आँपको अचार स्पेसल अनि मिक्स अचार अनि गाजर।
हजुर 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 हजुर। आहा, अचार भन्न बित्तिकै होइन मुखमा पानी नै आउँछ।
हजुर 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 हजुर, त्यो भयो।
हजुर
अनि हाम्रो लसुनको, लसुन अखबरे, अखबरे खुर्सानीको, लप्सीको अमिलो, गुलियो, तामा अनि अमलाको स्पेसल, अमलाको पनि हुन्छ।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ स्पेसली यो ट्राई गरेको थियौँ हामीले च्याउको सुकुटीको अचार।
हजुर
च्याउलाई हामीले सुकाएको, हाम्रो किसानहरूले सुकाइदिनुहुन्छ अनि हामीले सुकुटी खरिद गरेर त्यसलाई हामीले प्रोसेसिङ गरेर अचार बनाएका छौँ।
हजुर।
त्यो कस्तो बन्यो?
त्यो राम्रो छ बजारमा अहिले, बजारमा राम्रो रेस्पोन्स छ।
राम्रो, बजारमा धेरै माग होला त्यसको होइन?
बजारमा खाएको मान्छेले चाहिँ रि खाइरहनु भएको छ हजुर।
मागिरहनु भएको छ। हजुर।
त्यसलाई चाहिँ हामीले दाङको मौसमबाट हामीले ट्रायल गरेको थियौँ, मौसममा फेरि टेस्ट गरायौँ अनि कस्टमरको अनि फिडब्याक जसले चाख्नुभयो उहाँले लिएर जानुभयो।
ओहो, हजुर, लिएर जानुभयो।
त्यो भएपछि चाहिँ बजारमा बिक्छ भनेर हामीले त्यो स्टार्टिङ त्यहाँबाट गरेको थियौँ।
हजुर।
रिस्पोन्स राम्रो आयो अनि अहिले हामीले चाहिँ बजारमा राम्रो
अनि मार्केट कस्तो छ यहाँ? सन्तोषजनक मार्केट छ कि कस्तो छ मार्केट अचारको?
मार्केट म अलिकति अब व्यवसाय गर्दै जाँदाखेरि कामले सिकाउँछ भन्ने कुरा यो एउटा छँदैछ।
सिकाउँदो रहेछ धेरै कुरा। हजुर, आफै दौडिरहनु भएको हुन्छ हजुर त होइन, धेरै हार्डवर्क गर्नुहुन्छ।
हजुर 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 हजुर।
कस्तो छ बजारको?
बजार अब कन्भिन्स गर्न सक्दाखेरि जस्तै एउटै कुरालाई पनि भनौँ न एकचोटि राख्नु भएन भने अहिले चाहिँ मैले नयाँ के गरेको छु भनेपछि यहाँ पसलले राख्न मान्नुहुन्न भनेपछि एक डिब्बा अचार ल्याएर चाख्नुहोस्, पहिला चाख्नुहोस् अनि चाहेर तपाईँ सर्टिफाई हुनुहोस्, तपाईँ सन्तुष्ट हुनुभयो भने बल्ल बेच्नु होला भनेर त्यो गर्दाखेरि चाहिँ अलिकति बजारको रेस्पोन्स राम्रो छ अहिले।
हजुर। आहा, आइडिया। हजुर हजुर। आहा,
चाहेको मान्छे उहाँ हेप्पी भएर नै ल ल्याइदिनुहोस् न त अचार त मिठो रहेछ भन्नुभएको छ हजुर।
हजुर
बजारमा त्यो छ हजुर।
हजुर हजुर। अनि कतिजना जति यहाँले आफ्नो अचार उद्योगमा सम्मिलित हुनुहुन्छ?
अहिले अचार उद्योगमा हामी चाहिँ कर्मचारीहरू 5-6 जना हामी रेगुलर छौँ, 5-6 जना हामी रेगुलर भनौँ छौँ।
5-6 जना हो। हजुर हजुर,
अनि हामी चाहिँ बेमौसमी जस्तै आँप कटिङ गर्ने बेला त हाम्रो 1 महिना 1.5 महिना त ल 12-15 जना एक्स्ट्रा ज्यालादारीमा आँप काट्ने होइन, त्यसलाई प्रोसेसिङ हजुर हजुर त्यो रेगुलर चल्छ।
लाग्छ। हो हो हो। सुकाउने, सफा गर्ने। हजुर हजुर।
जस्तै सिजनेबलमा चाहिँ ज्यालादारीमा हामीले चाहिँ कर्मचारीहरू राम्रो छिमेकीहरूले राम्रो काउनु भएको छ। 99% लेडिजलाई हामीले प्राथमिकता दिन्छौँ जस्तै हजुर।
आहा, गजब। हजुर हजुर। अनि त्यो लिजमा लिनु भएको छ कि आफ्नै जग्गामा गरिरहनु भएको छ?
अहिले जो हाम्रो प्रशोधन भवन जहाँ अचार हाम्रो फाइनल प्रडक्ट बन्छ त्यो घर जग्गा चाहिँ हाम्रो आफ्नै हो, हाम्रो आफ्नै छ हजुर।
हजुर। ओहो। अनि त्यसमा वातावरणलाई प्रदूषण त केही हुँदैन? अचार बनाउँदै गर्दा केही फोहोरहरू निक्लिने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हाम्रो चाहिँ अब मापदण्ड अनुसार हामीले कम्पाउन्ड हेरेका छौँ।
हजुर
जस्तै बजारबाट आएको जस्तै एक्सपायरिङ हुन्छ, एक्सपायरिङ भएपछि हामी रिकल गर्छ, हामीले त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्छ।
हजुर
हामीले खाल्टो खनेर चाहिँ जस्तै अब बोक्राहरू सडे गडेको जो हामीले पहिला ग्रेडिङ गरेको चिज चाहिँ हामीले खाल्टो खनेर त्यसलाई मल बनाएर युज गर्छौँ।
हजुर।
त्यस्तो अहिलेसम्म वातावरणमा त्यस्तो हामीले असर परेको जस्तो हामीलाई चाहिँ लाग्दैन हाम्रो विचारमा हजुर।
हजुर। अनि यहाँको त ठुलो चुनौती भनेको नजिकै भन्सार छ होइन?
हजुर
रुपैडिया भन्सारबाट चाहिँ अचारहरू विभिन्न थरीको अचारहरू आउँछ, ती अचारहरूसँग यहाँले कसरी ट्याकल गरिरहनु भएको छ?
हजुर। त्यो हामीले चाहिँ अलिकति नेपाली स्वाद, एउटा नेपालीपन जो हुन्छ नि, एउटा जस्तै म पनि हिजोको दिनमा एकचोटि विदेश गएर आएको हो, म 67मा गएर 13 महिना बसेर आएँ।
हजुर। विदेश जानुभयो होइन? आहा, किन 13 महिनामै फर्किहाल्नुभयो?
अनि मैले चाहिँ म त्यहाँ जति मिहिनेत गरेँ भनेपछि यहीँ केही हुन्छ भनेर पनि म रिटर्न आएँ।
मन लागेन? हो।
म त्यसपछि चाहिँ म यहाँ केही गरेको।
हजुर
त्यही भएर नेपालीपन अलिकति मैले कुरा गर्न छु, जस्तै तपाईँ नेपाली हुनुहुन्छ भनेपछि नेपाली चिज प्रयोग गरिदिनुहोस् न, त्यो पैसा यहीँ रह्यो भनेपछि त कसैको एउटा चुलोमा बत्ती बल्छ, कसैले रोजगारी पाउँछ।
हजुर।
अनि स्वाद हामीले नेपाली स्वाद दिइरहेछौँ, जस्तै नुन अमिलो पिरो चाहिँ जस्तै हाम्रो ग्राहकले जो 71 सालदेखि खाइरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ।
आहा, मन पराउनु।
उहाँहरूको फिडब्याकले नै हामी अगाडि बढिरहेको छौँ।
उहाँहरू ग्राहक भनेको त भगवान् हो नि एउटा व्यवसायीको लागि।
भगवान् हजुर एकदम हजुर एकदम हजुर
अनि त्यो इन्डियाबाट आउने अचारहरू भन्दा पनि जो जो ग्राहकले खाइरहनु भएको छ त्यो टेस्ट नै एकदम मन पराउनु भएको छ र तपाईँकै अचार माग्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि कुन कुन जिल्लामा कति ठाउँतिर अहिले आफ्नो अचार पठाउनु भएको छ?
हाम्रो अचारहरू बाँके, बर्दिया, कैलाली अनि यतातिर पश्चिम हाम्रो डिलर, हाम्रो धनगढीमा एउटा डिलर छ, उहाँले चाहिँ पहाडी जिल्लाहरू डोटी अछामतिर यतातिर हेरिरहनु भयो।
हजुर
भनेपछि कम्पनीबाट डाइरेक्ट चाहिँ हामीले अब अर्डर अनुसार त विदेश पनि पठाउँछौँ हामीले। जस्तै अर्डर आयो भनेपछि जस्तै एक कार्टुन अचार हालिदिनु न, हाम्रो दाई दुवै हुनुहुन्छ, हामीले कोरियर मार्फत पनि हामीले कार्टुन कार्टुन अचार पनि पठाइदिन्छौँ।
हजुर हजुर।
कोही आउनुहुन्छ मेरो श्रीमानलाई अचार पठाइदिन छ भनेर त्यहीँ कम्पनीमा पनि आउनुहुन्छ होइन पसलमा।
हजुर।
त्यसो गरेर हाम्रो चाहिँ सुर्खेत, बाँके, बर्दिया, कैलाली लगभग बुटोलसम्म चाहिँ हामी पसलहरूमा दिएको छौँ अहिले।
अचारको भविष्य राम्रो छ।
स्ट्रगल तपाईँको स्वाद ग्राहकलाई सन्तुष्टि दिन सक्यो भनेपछि राम्रो छ हजुर।
हजुर।
भन्न र गर्न त गाह्रै छ। अचार भनेको मान्छेले अचार भन्छन् त त्यहाँभित्र त समुद्र छ, अचारभित्र भन्छु म, समुद्र छ एकदम हजुर, महासागर छ हजुर एकदम स्वाद हजुर
समुद्रै छ, महासागर। हजुर। अनि यहाँले चाहेका जस्ता विभिन्न किसिमका अचारका मेटेरियलहरू के, जस्तै सिजनमा गाजर, मुला, धेरै किसिमकाहरू होला नि, आँपहरू, ती सबै एभाइलेबल छ कि गाह्रो छ, कस्तो छ?
हजुर हजुर हजुर।
अहिले हामीसित किसानहरू जोइन हुनुहुन्छ। हामी लगभग अब स्थापना कालदेखि अहिले 10 वर्ष पुग्दैछौँ।
हजुर।
किसानहरू हामीसित टचमा हुनुहुन्छ। अब आँपको सिजन आयो भनेपछि किसानहरू हामी टचमा हुनुहुन्छ, उहाँहरूसँग आउँछ। हामी अखबरे खुर्सानी र लप्सी चाहिँ हाम्रो मकवानपुर हेटौडाबाट आउँछ हाम्रो लगभग भनौँ पूर्वबाट, यहाँ उत्पादन नहुने भएर।
हो, हजुर हजुर
तब अरू 99% अरू सबै यहीँ हाम्रो, हामी बोर्डर नजिक भए पनि हामी नेपाली किसानबाट, किन भनेपछि हामीले हजुर हामीले लिन्छौँ।
हजुर लिनुहुन्छ। त्यो हुँदाखेरि किसानको सामान पनि बिक्री भयो र तपाईँले नेपाली फेरि यहीँको कृषकको सामान पनि प्रयोग गर्न पाउनुभयो।
हजुर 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 एकदम हजुर, उत्पादनको कुराले गर्दाखेरि हजुर।
कस्तो राम्रो। हजुर हजुर। अनि पैसा मार्केटमा कतिको उठाउन सजिलो छ कि केही पैसा फस्छ कि कस्तो छ यहाँको?
मेरो अनुभवमा अब त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। जस्तै कहीँ ठाउँमा चाहिँ अब हामीले वर्षमा 1-1.5 लाख रुपियाँ माया मार्न पर्ने हुन्छ।
हजुर
हामीले पसलमा अचार दियो उदाहरणको लागि, त्यो पसल अब हाम्रो छिटो बिक्ने सामान नभएको भएर हप्ता दिनमा जाँदाखेरि कुनै कुनै पसलहरू त बन्द भइसकेका हुन्छन्।
हजुर हो
अब यो अहिलेको यो माहौल अनुसार त गाह्रै छ।
हजुर।
वर्षमा 1-1.5 लाख रुपियाँ चाहिँ हामीले माया मार्नुपर्छ उदाहरणको लागि। हजुर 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 हजुर, छाती ठुलै चाहिन्छ हजुर, हिम्मत हुनैपर्छ।
व्यवसाय गर्नको लागि त ठुलै छाती चाहिन्छ होइन, हिम्मत चाहिन्छ।
हजुर
अनि क्वालिटी र क्वान्टिटी मापन गर्नको लागि अब क्वान्टिटी त यहाँले बजारको आवश्यकता अनुसार गराउनुहुन्छ होइन, क्वालिटी पास गर्नको लागि त कुन कुन प्रक्रियाहरू हुन्छ?
हजुर हजुर। हाम्रो क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ अब प्राविधिक रूपमा अब हामीसँग प्राविधिक सल्लाहकार पनि हुनुहुन्छ र अनि बिचमा केही समस्या पऱ्यो भनेपछि 71 सालमा एउटा खाद्य प्रविधिले जन्माएको बच्चा एउटा भनौँ न उद्यमी, उहाँको सपोर्ट, किन भनेपछि त्यतिखेर 20 जना तालिम लिएको मध्ये अब अरू कहाँ हुनुहुन्छ थाहा भएन, म एउटा त्यतिखेर हाम्रो सरहरू आदरणीय हुनुहुन्छ होइन, उहाँहरूले सपोर्ट गरेरै म यहाँ छु।
हजुर। बच्चा। आहा हजुर। हो नि। हजुर
केही समस्या पऱ्यो भनेपछि उहाँहरूले खाद्य प्रविधि नेपालगञ्ज शाखा हुनुहुन्छ, जुनसुकै सर भए पनि मलाई केही समस्या पऱ्यो भनेपछि सर यस्तो यस्तो भनेपछि उहाँहरूले चाहिँ मलाई प्राविधिक रूपमा चाहिँ उहाँहरूको सपोर्टिङ छ खाद्य प्रविधिको।
हजुर।
हजुर
अनि यहाँ चाहिँ स्थानीय उत्पादन राम्रो गरेर यहाँले पुरस्कार पनि पाउनु भएको थियो, के हो यो चाहिँ अलिकति भनिदिनु न।
हजुर। यो चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले 2075मा चाहिँ हाम्रो रामलीला मैदानमा खाद्य मेला भनेर यो कोरोनाभन्दा पहिला लाग्थ्यो खाद्य मेला 2-3 दिनको, त्यतिखेर चाहिँ यो रामलीला मैदानमा आयोजना गराएकोमा स्थानीय उत्पादन, स्थानीय लोकल फुड लोकल प्रोडक्टमा चाहिँ हामीलाई प्रथम पुरस्कार हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चाहिँ हामीलाई त्यो योग्य सम्झेर हामीलाई प्रथम पुरस्कार दिनुभएको थियो।
हजुर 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 हजुर। त्यो पाउँदाको क्षण
हजुर एकदम त्यो एउटा भनौँ पैसाभन्दा पनि एउटा धेरै ठुलो कुरो थियो र अनि त्यो भन्ने बित्तिकै
ठुलो कुरा है। अनि विदेशबाट फर्केर आएको मान्छे होइन, एउटा युवा नेपालमै केही गर्छु भनेर त्यति बेला चाहिँ पक्कै पनि नेपालको लागि मैले केही गरेर नेपालले मलाई चिन्यो भन्ने लाग्यो होला होइन?
हजुर एकदम एकदम एउटा मेहनत गर्ने भनेपछि सम्मान पाइँदो रहेछ भन्ने त्यो महसुस भयो र उहाँ अनाउन्स हुने बित्तिकै हाम्रो अचारहरू यति सेल भएको थियो, हामीसँग अचार पुरै सिद्धिएको थियो।
ओहो हजुर।
त्यो प्रथम पुरस्कार फल्नुले पायो भन्ने कुरा आयो नि उदाहरणको लागि प्रांशी उद्योग।
त्यो भएपछि छुट्टै ब्रान्डको चाहिँ मार्केटिङ भयो होइन?
हजुर कुन कुन हो भने त्यो स्टल नम्बर हेर्दै आउनुभएको थियो क्या ग्राहकहरू। त्यो हामीले त्यो प्रमाणपत्र हामीले स्टलमा देखाएर राखेको अचार हामीले भनौँ न राम्रो रिस्पोन्स।
हजुर।
हजुर त्यो एउटा
यहाँलाई व्यावसायिक योजना बनाउने कुरा पहिले नै थाहा थियो कि नेपालगञ्जको एनबिआइसी होइन, नेपालगञ्ज इन्क्युबेसन सेन्टरमा यहाँ मेन्टरको रूपमा पनि आउनु भएको थियो होइन?
हजुर हजुर हजुर
यहाँ चाहिँ अन्तर्प्रेरणा जुन राम्रो एउटा प्लेटफर्म भन्नाले बिजनेस आइडियाहरू दिएको थियो त्यो संस्थाले पनि होइन, नेपालगञ्ज उपमहानगरपालिका अनि नेपालगञ्ज घरेलु तथा सानो उद्योग महासङ्घ, नेपालगञ्ज समिति होइन, तीहरूसँग पनि यहाँ जोडिनु भएको थियो एनबिआइसीमा।
हजुर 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 हजुर।
त्यस्ता के के सिक्नुभयो यहाँले?
त्यसमा चाहिँ हामी व्यवसाय त गरिन्छ। अब सुरुमा चाहिँ व्यवसाय जस्तै हामी हिसाब किताबको कुरा, एउटा व्यवसाय भनेको के हो त, किन गर्ने त, तिन कुराहरू।
गरिन्छ। हजुर हजुर।
जस्तै मैले अचार बनाएँ कसलाई बेच्ने त, त्यो सुरुमा चाहिँ अलिकति भनौँ न त्यो त्यत्तिकै गरिएको थियो कि जस्तो लाग्यो।
कसलाई
त्यो व्यवसायले चाहिँ अब हिसाब किताब यसरी राख्ने, हामीले चाहिँ अचार कसलाई बेच्ने, एउटा टार्गेट बिजनेस कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू हामीलाई त्यहाँबाट चाहिँ बिजनेस प्लान भन्छ नि, बिजनेस प्लान बनाउन चाहिँ उहाँहरूले धेरै सपोर्टिङ गर्नुभयो।
हो सिक्नु सिकाउनु भयो। हजुर।
हजुर
वास्तवमा बिजनेस प्लान गराउन हामीले जानेकै रहेनछौँ होइन?
हजुर
बिजनेस प्लान बिनाको बिजनेस अथवा उद्यम जुनसुकै कुरा पनि अलिकति गाह्रो हुँदो रहेछ यस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। मेरो विचारमा जस्तै एक कप चिया बनाउनु छ भनेपछि त्यसकोमा चिया चिनी कति लाग्छ उदाहरणको लागि, त्यसको कस्ट कति हो र मलाई प्रफिट भएको छ कि भएको छैन भन्नको लागि पनि एउटा बिजनेस प्लान अनिवार्य।
व्यवसाय कता गइरहेछ भन्नको लागि पनि बिजनेस प्लान अनिवार्य, प्लसमा छ कि माइनसमा छ त्यो हेर्नलाई चाहिँ एकदम अति आवश्यक जस्तो लाग्यो मेरो विचारमा।
हजुर, अति आवश्यक।
हजुर
अहिले पनि नेपालको इन्क्युबेसन सेन्टरले धेरैजना नव प्रवर्धकहरूलाई चाहिँ त्यो सिप सिकाइरहेको छ होइन, अत्यन्तै जरुरी छ।
हजुर हजुर हजुर
बेसिक नलेज त हुनु पर्यो नि, त्यो कुरा सिकाइरहेको छ, यहाँले पनि त्यसको लाभ लिनुभयो होइन।
हजुर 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 हजुर।
अब यहाँको परिवारमा जस्तै छोरा, तपाईँले गरेको व्यवसायमा छोराछोरी परिवारको व्यक्तिहरू खुसी हुनुहुन्छ, सँगै रहनु भएको छ कि विदेशतिर हानिनु भएको छ, के छ अवस्था?
नै अब यहीँ नै अब यति दुःख गरेपछि त यहीँ पनि हुने रहेछ भन्ने कुरा भयो।
हजुर, हजुरले त त्यो बुझेर आउनुभयो, छोराछोरीले त्यो बुझे?
र अहिले चाहिँ हजुर हजुर छोराछोरीहरू पनि दुःख गर्नुभएको छ भनेर सपोर्टिङ आएको छ।
सबै नेपालमै हुनुहुन्छ।
विदेश किन जाने, यहीँ नै यत्रो अवसर छ, नेपालमै अवसर छ, गर्नेलाई एउटा अवसर छ भनेपछि, चुनौती छ भनेपछि अवसर पनि छ भनेर लगाइरहेछन् अहिले छोराहरू, दाइको छोराहरू होइन, अब फ्यामिलीहरू सबैको सपोर्टिङ छ, यहीँ केही गर्नुपर्छ भने।
हजुर, विदेश जानु भएको छैन।
हजुर, विदेश जानुभएको छैन। हजुर हजुर
कति राम्रो हेर्नु त, तपाईँको एउटा कन्सेप्टले परिवारका आफ्ना बच्चाहरू, दाइका छोराछोरीहरू पनि नेपालमै छन्, हामीले माया नगरे कसले गर्ने होइन?
हजुर
अनि हजुरको अचारमा डेट त हुन्छ होला होइन, कति समयसम्म रहने भन्ने, अचारलाई सुरक्षित राख्नको लागि के के रसायनहरू केही प्रयोग गरिन्छ कि के छ?
हजुर हजुर। हाम्रो रसायनहरू भन्नाले जस्तै अब हामी बजारमा उत्पादन हुने चिजहरूलाई प्रिजर्भ गर्न, त्यसलाई सुरक्षित गरेर राख्नको लागि चाहिँ फुड प्रिजर्भेटिभहरू हुन्छ। जस्तै हामीले पनि अब मैले तालिममा लिएको थिएँ, बिचबिचमा अब प्राविधिकसँग भन्छ फुड प्रिजर्भेटिभ भन्छ त्यसलाई।
हजुर हजुर, ए
फुड प्रिजर्भेटिभहरू चाहिँ हामीले नेपाल सरकारको मापदण्ड अनुसार हामीले त्यसमा चाहिँ अहिले अमिलोको लागि होइन, त्यसको लागि चाहिँ हामीले चाहिँ खाद्य प्रविधिको हाम्रो अनुसार चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ।
हजुर, हजुर,
हामीले साइड इफेक्ट, त्यो साइड इफेक्ट गर्ने भने त्यो किनभने एउटा सरकारले खान मिल्ने तत्त्वहरू जस्तै बजारमा हजुर प्रमाणित गरेको कुराहरू मात्रा अनुसार लिमिटेड एमजीको हिसाबले हामीले प्रयोग गर्नुपर्छ तिनीहरू चाहिँ।
त्यसले कुनै साइड इफेक्ट गर्ने कुरै भएन। ओ, प्रमाणित गरेको कुरा। हजुर हजुर।
हजुर,
अनि नेपाल सरकारले अथवा स्थानीय सरकारबाट यहाँले सहयोग पाउनु भएको छ, सब्सिडी लोनहरू त्यस्तो?
सब्सिडी लोन भन्दा पनि एउटा सानो हामीले कार्यक्रम गरेको थियौँ। हामीले 73 सालमा चाहिँ कार्यक्रम गरेको थियौँ।
हजुर
हामी यो मजौला, साना तथा मजौला किसान आय स्थिर वृद्धि आयोजना भनेर त्यतिखेर हामीले चाहिँ एउटा सानो कार्यक्रम गरेको थियौँ।
हजुर हजुर।
त्यतिखेर उहाँ नेपाल सरकार मार्फतै हामीलाई सपोर्टिङ भएको थियो स्टार्टिङ।
धेरै किसिमका सब्सिडी लोनहरू छ होइन, राज्यले पनि स्टार्टअपहरू अथवा व्यवसायहरूलाई चाहिँ सहयोग गरिरहेछ, त्यसमा पनि अलिकति बुझेर त्यतातिर पनि पहल गर्नुहोला होइन।
हजुर हजुर
अझै पनि स्थानीय सरकारले अथवा राज्यले उद्यमी व्यवसायको लागि तपाईँहरू जस्तो नेपाली उत्पादनलाई माया गर्ने, नेपालमै भएका कुराहरूलाई उत्पादन गर्ने, नेपाली अचार अथवा विभिन्न कुराहरू छ नि, यो गर्नको लागि नेपाल सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। जस्तै अब यो भन्दाखेरि अब एउटा साँचो कुरा अलिकति तितो पनि हुन्छ भन्छन्। जस्तै किनभने मैले भोगिरहेको कुरा यहीँ गर्ने मान्छेलाई मान्छे चिनेर काम गरिरहेको छ कि छैन भनेर चाहिँ उनलाई अब गभर्मेन्टले दिन, हामीले त रोजगारी सिर्जना गर्छौँ नि भनौँ न।
हजुर
हामीले अब सब्सिडीका कुरा आयो, ब्याङ्कबाट सब्सिडी अहिलेसम्म हामी अब हुन त हाम्रो कृषिसित सम्बन्धित हुन्छ, हामीले सब्सिडी कर्जा पाएका छैनौँ, हामी गर्थ्यौँ पनि।
हजुर
हामीले चाहिँ सपोर्टिङ हुनपर्छ, काम गर्ने मान्छेलाई पुस गऱ्यो भनेपछि, एउटा हेल्प गऱ्यो भने कहाँ अप्ठ्यारो छ है भनेर उहाँहरू स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार जो भए पनि देश बनाउने हो भनेपछि अब हामी जस्ता युवालाई केही गरिरहनु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ सपोर्टिङ, ल अझै के गरौँ है हजुरलाई, अझै केही तपाईँलाई केही गर्नुपर्ने छ कि भन्ने त्यस्तो भयो भनेपछि अलिकति हामीलाई पनि अझै जोस जाँगर, अझै ए म अझै मैले धेरै गर्न सक्छु, अझै दुईजना बढीलाई रोजगार दिन सक्छु कि भन्ने त्यो चाहिँ सहयोग गर्नुभयो भनेपछि हामीलाई पनि अझै काम गर्न मन लाग्थ्यो भन्नु छ।
हजुर, आउँ। हजुर।
हजुर
अहिले धेरै युवाहरू दिनहुँ अन्तर्राष्ट्रिय एयरपोर्टमा होइन ओर्लिरहनु भएको छ, गइरहनु भएको छ। वास्तवमै सम्झिँदा पनि कहाली लाग्दो अवस्था छ कि होइन।
हजुर हजुर एकदम हजुर
त्यसको लागि चाहिँ तपाईँले जस्तो गरे जस्तो पहल गर्ने मान्छेहरूलाई चाहिँ नेपाल सरकारले, स्थानीय सरकारले के चाहिन्छ र होइन?
हजुर
लाखौँ त्यो सडकमा, बत्तीमा, पानीमा खर्च गर्नुभन्दा एउटा उद्यमी हुनु भनेको त धेरै ठुलो कुरा हो नि।
हजुर
आर्थिक वृद्धि पनि भयो, आर्थिक विकास पनि भयो, यही रोजगारी पाए, अर्कोको चुलो पनि बल्यो, धेरै राम्रो छ नि।
हजुर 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 हजुर
यसमा चाहिँ सोधिदिन जरुरी छ होइन।
हजुर हजुर
मेघराजजी, धेरै खुसी लाग्यो।
हजुर।
अन्तमा यहाँको अझै योजना के छ, के भन्न चाहनुहुन्छ?
ए योजना त हाम्रो अब यो अचारहरू उत्पादन मात्रै, अचारहरू मात्रै उत्पादन छ।
अरू केही अचार बाहेक अरू केही ब्रान्डहरू पनि गर्नुहुन्छ?
अचार बाहेक अब हामी अब योजनामा छौँ। अब त्यो अहिले सबै कुरा नगरौँ कि, तर हाम्रो कृषिसित रिलेटेड कामहरू चाहिँ अरू पनि हामीले चाहिँ एकैचोटि ल्याएर हाम्रो उपभोक्तालाई होइन, ग्राहकहरूलाई चाहिँ केही कृषिसित सम्बन्धितै भएर चाहिँ अरू उत्पादन पनि गर्ने हाम्रो चाहिँ योजना छ।
हजुर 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 हजुर
अब त्यो अब कति टाइम लाग्छ भन्ने कुरा होइन, योजनामा भर पर्छ, त्यही छ। नत्र भनेपछि हाम्रो ग्राहकहरूले जो मन पराइरहनु भएको छ उहाँहरूले चाहिँ भनिरहनु भएको छ, यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् भनिरहनु भएको छ।
है हजुर
हामी चाहिँ त्यसलाई चाहिँ हामी रिसर्च गरिरहेछौँ भनौँ। हजुर।
हजुर हजुर। मार्केटिङका अवसर र चुनौतीहरू के के छन् मेघराजजी?
मार्केटिङमा अवसर अब चुनौतीहरू जस्तै अघि कुराहरूमा थियो, इन्डियन लो क्वालिटीका अचारहरू आउँछन्। जस्तै हामीलाई नेपाली कम्पनीका अचारहरूसँग समस्या छैन प्रष्ट भन्दाखेरि, जस्तै अब ठुला ठुला कम्पनीहरूसँग अब हामी अब भनौँ न एउटा प्रतिस्पर्धी कि बजारमा नउत्रिनु, उत्रिसकेपछि प्रतिस्पर्धा गर्नै पर्छ हर कोहीसँग।
हजुर
र लो क्वालिटीका अचारहरूसँग अलिकति गाह्रो छ। र अनि बजारमा यो अलिकति क्रेडिट जाने, अलिकति सोलो अचार अलिक सोलो बिक्ने आइटम भएको भएर चाहिँ अलिकति पे अलिकति रिटर्न अलि ढिलो आउने भएर त्यो गाह्रो छ।
हजुर
नत्र अब भनेपछि अरू चाहिँ राम्रो छ भन्नुपर्छ।
हजुर।
हजुर, यतिको।
अचार छोडेर अरूतिर यहाँको ध्यान छैन, अचारमै बढाउने, अचारको विभिन्न आइटमहरू अझ अझ बढाउँदै जाने होइन?
हजुर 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 हजुर
अनि टक्क सम्झिँदा यहाँको अचारलाई हामी चटपटा अथवा होइन मिक्स कुन अचार भनेर सम्झिन सक्छौँ?
हजुर हजुर। अहिले जस्तै उपभोक्ता हामीले नेपालगञ्ज कोहलपुर महोत्सवमा हामीले राख्यौँ, जस्तै नेपाली स्वादको अचार, नेपाली स्वादको अचार खाने भनेपछि एउटा प्रान्सु अचार होइन, कोहलपुर नेपाली स्वाद खानलाई।
आहा, हजुर छ।
गुलियोमा पनि अब भेराइटी हेरेर जस्तै गुलियो लप्सीको अचार गुलियो खानलाई छ, अलि बढी स्पाइसी खाने भएपछि मिक्स अचार छ, अब बुढापाकाको लागि लसुन र अमलाको अचार छ।
हजुर हजुर
त्यो जस्तै क्याटेगोरी हेरेर कुन अचार बढी स्पाइसी खानेलाई सबै कुरा स्पाइसी, अखबारे खुर्सानी हामीले टिमुर र अखबारेको बढी स्पाइसी खानेलाई टिमुर र अखबारेको चटनी टाइपको अचार, लसुन अखबारेको, त्यो ग्राहकको माग अनुसार फरक फरक स्वादमा 12 भेराइटी भनेपछि त त्यो रोजेर खान पाइयो।
हजुर।
हजुर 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 हजुर।
जुन पनि त्यस्तै मिठो छ होइन?
नाम हेरेर जस्तै त्यो डिब्बामा चाहिँ अचारको नाम बकाइदा लेखेको हुन्छ, कुन अचार खान मनपर्छ ट्याक्क हेरेर खान सक्नुहुन्छ।
हजुर। यहाँले प्रान्सु नै नाम कसरी राख्नु, कस्तो मिठो नाम के प्रान्सु के?
नाम अलिकति यो डिफ्रेन्ट नाम हो यो होइन, यो अलिकति नयाँ नाम, युनिक नाम, अलिकति भन्दाखेरि पनि अलिकति नभएको नाम, हजुर नभएको नाम राख्न खोजेको मैले।
हजुर हजुर। अँ हो नि, नभएको।
खोज्दै जाँदाखेरि यो अब यसमा पनि अलिकति केही छ, रहस्य छ, रहस्य छ। हजुर रहस्य।
जस्तै कतिले आफ्नो छोराछोरी, प्यारो छोराछोरीको नाममा, पहिलो सन्तानको नाममा या त त्यसको मिनिङ के छुट्टै राख्छन्, हजुरको पनि त्यस्तो छ, रहस्य छ।
हजुर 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 हजुर।
एकदम आफ्नो व्यवसायबाट एकदम सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट एकदम, हजुर सन्तुष्ट, मेहनत अनुसारको फल छ।
हजुर।
हजुर।
विदेश जान चाहनेहरू, नेपालमा केही छैन भन्नेहरूलाई यहाँको के सन्देश छ?
म त विदेशमा भन्दा यहाँ पैसा उडिरहेछ, म त पैसा उडिरहेछ, त्यसलाई छोप्न सक्ने एउटा मेमोरी हुन्छ नि, मेमोरी हुन पर्यो।
उडिरहेछ है? हजुर
मसँग यहीँ कुरा गरेँ, मसँग हामी उता हामी ग्रुपमा छौँ, हाम्रो परान्सु अचार ग्रुपमा भए पनि म साँझ बिहानको टाइमलाई मैले भर्मी कम्पोस्टबाट मैले फेरि उता मसँग फुर्सदै शनिबार पनि म बिजी हुन्छु।
हजुर हजुर। ए हजुर,
मसँग समय भन्ने कुरा एकदम के विदेशै गए बराबर छ, पैसा नहोला एउटा सन्तुष्टि अलग कुरा छ, पैसाभन्दा ठुलो, नत्र भने कामको लागि काम भएन के गरौँ भन्नलाई मलाई छैन।
छँदैछ। हजुर।
हजुर
विदेश जान गइरहेकाहरूलाई चाहिँ पैसा उडिरहेछ नेपालमै।
पैसा उडिरहेछ। यदि त म भन्छु जस्तै भनौँ न केही लगानी छ अथवा केही गरौँ कसो गरौँ भन्नुहुन्छ भने पनि त्यो पनि भनौँ न आइडिया छैन भने म आइडिया मसँग हजारौँ आइडिया छन्, पैसा कसरी कमाउने, तर काम गर्न शरम मान्न भएन।
हजुर। भएन।
म हेर्नु मलाई भन्नुहुन्छ एउटा पोकाबाट अचार बेच्दाखेरि रुपैयाँको अचार पनि भन्नुभएको थियो, तर त्यो स्ट्रगल गरेँ नि मैले, सहेँ नि।
हजुर
जस्तै अब यो तालिमहरूमा अनि राम्रो राम्रो जस्तै भनौँ न सङ्गत, राम्रो सङ्गत गर्दाखेरि सङ्गतले पनि एउटा राम्रो प्लस पोइन्ट हुन्छ। मलाई सङ्गत अनुसार हजुर त्यो आयो।
हजुर, कति राम्रो कुरा गर्नु। हजुर हजुर।
हजुर अरे राम्रो सङ्गत, राम्रो मान्छेसँग जस्तै म उठबस राम्रोसँग गरेँ भनेपछि म व्यवहार पनि त्यही आउँछ, सार आउने भयो।
सङ्गत पनि राम्रो मिल्यो यहाँ। हजुर
हजुर
एकदमै खुसी लाग्यो मेघराजजी, यहाँलाई यस समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। आज यो हाम्रो कोहलपुर, यो कोलपुरबाट मलाई बोलाइदिनु भयो हाम्रो यो कार्यक्रम प्रस्तुत हाम्रो दिला शाह म्याम अनि हाम्रो यो जीटिभी नेपालले एउटा उद्यमी सरोकार मेरा मनमा भएका कुराहरू एउटा हाम्रो यो टेलिभिजन मार्फत हाम्रो उपभोक्तालाई पनि धेरै कुरा जानकारी भयो कसरी आएर त अचार अनि यो स्ट्रगल, किन भनेपछि नेपाली अचार हो, विदेशबाट फर्केर यहीँ केही गर्न खोजेकोले एउटा सिर्जना गरेको उद्योग, एउटा उद्यम एउटा नयाँ हो।
कोलपुरबाट बोलाइदियौँ हामीले होइन? इन्सपिरेसन।
स्ट्रगल यहीँ नेपालमै गर्नुहोस्, विदेश जानलाई पनि यहीँ दुःख गर्ने पनि सम्भावना छन्। सरकारको सबैको सपोर्ट भयो भनेपछि अझै हामी जस्तालाई देशलाई बनाउन चाहिँ हाम्रो पनि केही सपोर्ट हुन्थ्यो होला। हजुर,
धेरै राम्रो, धेरै राम्रो। यहाँको व्यवसाय अझ धेरै बढ्दै जाओस्, हजुरको अचार सबै नेपालीको मुख मुखमा, अझ विदेशमा पनि आहा प्रान्चो अचार भन्ने होस् होइन, शुभकामना छ यहाँलाई।
धन्यवाद। ल।
भनिन्छ नि, आफ्नो कामलाई मात्रै विश्वास गर्नेहरूले जागिर गर्छन्, तर आफूलाई विश्वास गर्नेहरूले उद्यम गर्छन्, व्यवसाय गर्छन् र नेपालमै केही न केही अलग्गै पहिचान बनाएर बस्छन्। त्यसको उदाहरण हाम्रो मेघराज सर हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा चाहन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।